सनसाइन हुन लागिरहेको छ यहाँ। र अर्को फ्लाइट उडिसक्यो। एयरपोर्ट टक्कै ल काठमाडौँमा 7 बजिसकेपछि घाम झुल्किन लाग्यो बल्ल। ओहो, ताजा ताजा भेडाको मासु है, खसी मटन।
यहाँ भदैनीले पकाउँदैछ।
बब्बाल छ। ह्याप्पी, ओके, ह्याप्पी माघे सङ्क्रान्ति एभ्रीबडी।
आजको सङ्क्रान्तिको।
अह, माघे सङ्क्रान्ति स्पेसल हो भाउजू।
सङ्क्रान्ति हो।
ल लक्ष्मी भाउजूलाई ल। दाइ भाउजू, झिमा फुपू यहाँ धरानदेखि आउनु भएको छ झिमा फुपू। पुरा गफ गफ भइरहेछ हेर्नु न सम्धिनीहरूको भेटघाटमा यहाँ।
बिहान 4 बजे चढेको, अहिले आइपुग्यो।
गुडेको होइन रहेछ, उडेको रहेछ। बिहान चढेको अहिले आइपुग्यो भने त हो। छङछङ बगने खहरे खोला। अब दिउँसो चाहिँ यस्तो मजाले घाम लाग्छ काठमाडौँमा। सो आज चाहिँ हाम्रो लक्ष्मी भाउजूकोमा हाम्रो निम्तो छ, सानो फ्यामिली गेट टुगेदर। यस्तो दामी फुल छ यहाँ हाम्रो पवन अङ्कलको घरमा, हेर्नु गेटमा। हाम्रो लाउरे टोलको माहौल हो यहाँ चाहिँ। पारोमा ठुलामा गएर चाहिँ। Good morning from Kathmandu. काठमाडौँको बिहानको चिसो चिसो मौसम, पुस अन्तिम आज एकदमै जाडो जाडो हुन्छ बिहान चाहिँ काठमाडौँमा, र दिउँसो चाहिँ घाम लागिरहेछ। फुलहरू पनि यस्तो भएछ हाम्रै, अस्ति मजाले फुलिरहेको थियो चिसोले। बिहान चिसोको मौसम, बिहानैको काठमाडौँको मौसम। हाम्रो गार्डन देख्न सक्नुहुन्छ। जाडोले कक्रेको छ गार्डनको फुलहरू पनि अहिले। कुनै पनि छैन फुलेको, अस्तिसम्म फुलेको थियो यहाँ गुलाब। यस्तो छ। अनि यस्तो छ। यो गुलाबलाई यसरी यहीँ मल माटो दिएर राखेको छ। अलि पछि फेरि फुल्छ यो, अस्तिसम्म फुलिरहेको थियो। तुलसीको मठ। बिहान 7 बजेको मौसम काठमाडौँको यस्तो तुवालोहरू ढाकेको छ वरिपरि सब। बिहान बेलुका चाहिँ एकदमै चिसो छ काठमाडौँ। तपाईँहरूकोतिर कस्तो छ? दिउँसो चाहिँ घाम लागिरहेको छ भने बिहान र बेलुका चाहिँ एकदमै चिसो छ काठमाडौँ, मध्य जाडोमा छ। माथि छतको दृश्य पनि हेरौँ, रुफटप भ्यू। यस्तो छ काठमाडौँ। चाहिँ हाम्रो लक्ष्मी टोल, यहाँको पुरानो नाम चाहिँ लाउरे टोल हो, लोकप्रिय टोल नाम चाहिँ अहिले चाहिँ लक्ष्मी टोल भनेर चिनिन्छ। यता चाहिँ यो गरेको ठुलो चाहिँ भाटभटेनी सुपर मार्केट हो। यसको मर्मत हुँदैछ। जेनजी आन्दोलनको बेला यहाँ आगजनी गरिएको थियो। बेसम्म काम हुन्छ, अब एकछिनमा सुरु हुन्छ। यो चाहिँ भाटभटेनी सुपर मार्केट। प्लेन पनि उडिसक्यो बिहानै। तुवालोहरू ढाकेको छ, भर्खर घाम झुल्किन लागेको छ बिहान। 7 बजिसक्दा पनि घाम झुल्किएको छैन काठमाडौँमा, तुवालोले ढाकेको हो कि। यता हाम्रो विमल बाउ मामा घर, तिन घरे मामा घर। यस्तो हाम्रो केही महिना अगाडि लटरम्मै खोर्सानी फलेको थियो यहाँ, अहिले चाहिँ धनियाँ रोपेर छ्यामाले धनियाँ छर्नु भएको थियो, यस्तो मजाले उम्रेको छ यहाँ चाहिँ। अहिले माथिबाट हेरौँ, यस्तो छ अवस्था। तितेपाती पनि रोपेको छ हामीले, यो औषधि पनि हुन्छ, यो काम लाग्छ, घरेलु जडीबुटी। यता रोजमेरी हो, यो चाहिँ मासुमा लगाएर खानुहुन्छ भन्ने कुरो छ। बास्ना त आउँछ हामीलाई, त्यति मिठो पनि लागेन, कङ्कलले ल्याउनु भएको। त्यसै बिहानको मौसम काठमाडौँको।
छतबाट हेरौँ ट्याक्कै ल काठमाडौँमा 7 बजिसकेपछि घाम झुल्किन लाग्यो बल्ल। पछि गर्मी मौसममा चाहिँ 5:30मै झुल्किन्छ, अहिले भने जाडोमा भने 7 बजेपछि टक्क घाम झुल्किन लागेको छ ट्याक्कै लेखेर। यस्तो छ बिहान बिहानैको काठमाडौँको मौसम पुरा हुस्सोले ढाकेको छ। एयर पोल्युसन म्याक्सिमम छ अहिले काठमाडौँमा। पानी पर्नुपर्छ एकचोटि अनि मात्रै यो यहाँबाट हिमाल पनि देखिन्छ र तुवालोले ढाकेको छ। दिन खुलेको बेलामा यतापट्टि सबै हिमाल देखिन्छ, यतापट्टि पहाडभन्दा पछाडि हिमालै हिमाल छ। यता बौद्ध साइड हो, यता बौद्ध पर्छ। सनसाइन हुन लागिरहेको छ यहाँ। एउटा अर्को फ्लाइट उडिसक्यो। यहाँ एयरपोर्ट, यहाँ तुवालोले ढाकेको छ। यहाँ चाहिँ एयरपोर्ट हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पशुपति क्षेत्र, यो पशुपतिको जङ्गल हो सबै। यो हरियो देखेको कैलाश डाँडाको दुईवटा रुख देखेको छ, ट्याक्कै जङ्गलले छेकिएको छ। पशुपतिको मन्दिर चाहिँ देखिँदैन यहाँबाट। यो काठमाडौँको बिहान बिहानको मौसम है, बिहानै आज भिडियो बनाएको। यता चाबेल क्षेत्र चाहिँ चाबेल चोक, चाबेल चोक, चाबेल क्षेत्र। यहाँ केएल टावर हो यो ठुलो केएल टावर देख्न सक्नुहुन्छ, अगाडिको ठुलो बिल्डिङ। यता भने हाम्रो भाटभटेनी सुपर मार्केट, यहाँ बौद्ध चाहिँ पार्टीको भाटभटेनी, यहाँ मर्मत कार्य भइरहेको छ, यो चाहिँ भत्काउने गर्ने भइरहेको छ। बिहानदेखि बेलुकासम्म काम हुन्छ, अहिले एकछिनमा सुरु गर्छ। अब सोलर पनि पुरा चिसोले यस्तरी शीत परिरहेछ बिहानको। छङछङ बगने खहर खोला अब त छोरा कुद्ने बोला। ठ्याक्कै सनसाइन घाम झुल्क्यो, ठ्याक्कै 7 बजेर 7 मिनट जाँदा घाम झुल्क्यो काठमाडौँमा। चाहिँ बिहान बिहान एकदमै जाडो छ काठमाडौँमा, बिहानको मौसम। यहाँ अगाडिपट्टिको दृश्य पनि देखाउँछु म रुफटपको। हाम्रो फुल फुलेछ यस्तै ट्याक्क यस्तो दामी फुल फुलेछ हाम्रो यहाँ अर्किड। चिसोमा यस्तै हो फुलहरू, अलिक गाह्रो छ फुललाई। यस्तो छ यतापट्टि चाहिँ। चाहिँ Riviera International Academy, Riviera School हो यो चाहिँ। सामान्यले पूजा गर्न लाग्नु भएछ। हाम्रो ब्याडमिन्टन कोर्ट पनि जाडोले कक्रेको छ अहिले। ब्याडमिन्टन कोर्ट अहिले इन्डोरमा खेलिराख्नु भएको छ अङ्कलहरू। कुद्ने होला। प्लेन बिहानै उडिसके। डोमेस्टिक। तपाईँहरू सबैलाई थाहा नै छ काठमाडौँको वायु प्रदूषण एकदमै छ काठमाडौँमा। र भर्खरै मैले यहाँ छत सफा गरेँ, छत बढार्दाखेरि यस्तो कालो धुलो आयो ल हेर्नुहोस्। यो कालो सबै हावाबाट झरेको धुलोहरू हो। हिजो योभन्दा बढी थियो। कालो खरानी जस्तो यो आगो बालेर डढेको कालो खार जस्तो छ, यस्तो धुलोहरू आउँछ। हिजो योभन्दा बढी थियो, आज अलिक कम। त्यो भएर हामी सबै सचेत हुनुपर्ने अवस्था छ। पानी परेको छैन, जाडो छ, एयर पोल्युसन म्याक्सिममै छ भनौँ काठमाडौँमा। यस्तै यस्तो खार छ कालो, ल हेर्नुहोस्। यहाँ पनि हेर्नु है, यस्तै यस्तोहरू सबै हावाबाट आएको।
दिउँसो चाहिँ यस्तो मजाले घाम लाग्छ काठमाडौँमा। सो आज चाहिँ हाम्रो लक्ष्मी भाउजूकोमा हाम्रो निम्तो छ, सानो फ्यामिली गेट टुगेदर, त्यसैले अब म त्यहाँ जानेछु। अब लाग्यो लक्ष्मी भाउजूकोतिर। के छ घाम तपाईँ हो? हाम्रो ब्याडमिन्टन कोर्ट पनि जाडोले कठाङ्ग्रेको छ लाउरे टोलको। त्यहाँबाट गइन्छ त इन्द्र दिदी घर। हेलो भान्जा, गुड मर्निङ। हाम्रो पारो दिदीको छोरा है। ल अफिस हिँडेको कि कलेज हो?
म यहाँ ट्रेनिङ गर्दै।
ए ट्रेनिङ के को ट्रेनिङ छ? यस्तो दामी फुल छ यहाँ हाम्रो पवन अङ्कलको घरमा। हेर्नु गेटमा हाम्रो लाउरे टोलको माहौल हो यहाँ चाहिँ। हाम्रो छिमेकी यहाँ विजय अङ्कलकोमा चाहिँ केरा 3-4 घरी पाकेर नै पाकिसक्यो, फेरि अर्को नि पसाएर छ यहाँ। यस्तो छ यहाँ। के छ भाँडाकुँडा आयो? दिदी भाँडा लागि किन लाग्नु हो के हो? किन भाग्या? यहाँ गोविन्द दाईको भाउजू त भाग्नुभयो क्यामेरादेखि। हाम्रो लेमुनी आन्टीको घर यहाँ, यता हाम्रो ठुली आमा घर यहाँ, पारोमा ठुली आमा घर चाहिँ। ए चुपलाग। यहाँ चाहिँ मोन्टेसरी खोलेको छ, ग्रेस मोन्टेसरी राजामा दिदी घरमा। यहाँ जानुपर्छ कर्ण दाई घरमा। एक तल माथि बस्नुहुन्छ हाम्रो भाउजू, कर्ण दाईको घर हो यो। बगन ए मोन्टेसरी हो यो चाहिँ। राजामा दिदी घरमा यस्तरी हो ग्रेस मोन्टेसरी खोलेको छ अहिले। यहाँ पुरा योगा गराइरहेको छ बच्चाहरूलाई। यस्तरी यस्तरी पिटी गराइरहेको छ बच्चाहरूलाई यहाँ है। हामी यहाँ सानो फ्यामिली गेट टुगेदर हामी लक्ष्मी भाउजू। हेलो माइला दाई भाउजू, झिमा फुपू यहाँ धरानदेखि आउनु भएको छ झिमा फुपू। हाम्रो आमा, हाम्रो बाबु यहाँ फुपू, ए फुपू।
आलु।
यता हाम्रो एरिका खोटाङ गुरुङ समाजको कलाकार पनि हो, सबैले मेरो भिडियोमा देख। यता कवि दाई हुनुहुन्छ फेरि विशेष।
भक्का
के कसो छ?
म चाहिँ सोलु जुबुबाट बल्ल बल्ल सोलु।
जुबुबाट कति बजे गाडी चढ्नुभयो फुपू?
म त बिहान 4 बजे चढेको, अहिले आइपुग्यो।
र गुडेको होइन रहेछ, उडेको रहेछ। बिहान चढेको अहिले आइपुग्यो भने त फुपू।
अहिले आइपुग्यो। सोलु जुबु बलाङ्गाबाट।
ए हामी यता धना दिदी पनि हुनुहुन्छ। यस्तो छ माहौल है।
भन्दाखेरि भयो फेरि।
हजुर ओहो ताजा ताजा भेडाको मासु है, खसी मटन
यहाँ भदैनीले पकाउँदैछ,
बब्बाल छ है, बब्बाल छ बटाटो। ल
माइली भाउजूले बनाउँदैछ।
ए हाम्रो भाउजूको कलिलो हातले आई यस्तो दामी बन्दैछ। ल hello hello, welcome welcome welcome.
पठाइ दिएको हो त नि।
के कसो छ दिदी?
एक्सलेन्ट।
एक्सिलेन्ट हो।
त्यस्तो परेको आएको
शान्ति दिदी, दाजु सूर्य प्रतिशत।
आज जाने हुन्थ्यो,
अनि मसँग त भोलि सक्दैन।
Welcome to Yuvraj Gurung official YouTube channel. Good. यो हाम्रो माघे सङ्क्रान्ति स्पेसल हो कि हो दिदी? त्यस्तै भयो त। भोलि माघे सङ्क्रान्ति, आज पुसको मसान्त। यता हाम्रो सोल्टी पनि एकदम राम्रो हुनुभएको छ अहिले, रिकभरी भएर हिरो हिरो भइसक्नु हो।
ए हिरो भयो नि,
हर्क साम्पाङको बिग फ्यान हो उहाँ फेरि।
अनि
मिठो यस
ल हामी रबा बजार माघे सङ्क्रान्ति मेला मानिरहेको छौँ होइन।
रब्बा बजार
कटारेको उखु होइन, त्यसपछि सुन्तला चाहिँ कहाँ लाइमडाँडा सुन्तला बेच्छ नि ल्याएर।
प्रशान्त तामाङलाई कसरी सम्झिनु भएको छ? असामयिक निधन भयो।
ठिकै हो, उहाँ हो इन्डियन आइडल त हो होइन, नेपाली गीत त अब औसतको गाएको।
जस धेरै मिस गरेको छौँ साँच्ची नै गीत सङ्गीतको तर्फबाट नेपालीहरूलाई।
आउँ त
अनि हिजो मैले सुने अचारको बहिनीको तर्फबाट।
त्यहाँ खराबै छ है पानी।
अनि त्यहाँ खाली भयो के
गीता बहिनी।
यस राइट।
घाम ताप।
पुरा गफ गफ भइरहेछ हेर्नु न सम्झिनेहरूको भेटघाटमा। यहाँ गुन्द्रुक खानाको पो गफ भइरहेछ यहाँ त। फुपू, गुन्द्रुक खानाको गफ भइरहेछ हिटर तापेर। हजुर।
आजको सङ्क्रान्तिको।
अह, माघे सङ्क्रान्ति स्पेसल हो भाउजू।
सङ्क्रान्ति हो।
ल लक्ष्मी भाउजूलाई ल। विशेष आयोजक कमिटीको प्रमुख व्यक्तित्व हुनुहुन्छ यहाँ भाउजूले आफ्नो दाहिने हातले चलाइराख्नु भएको छ यहाँ मटन।
मटन।
आहा, जाडोमा तातो तातो है।
तातो तातो।
Okay, thank you.
Thank you बाबु।
Thank you so much. Hello hello everybody, happy Maghe Sankranti है सबैजनालाई। ल हेलो।
बाबु मोहन बाबु।
माघे सङ्क्रान्तिको स्पेसल है हाम्रो। ल हेर्नुहोस्, तातो तातो राइस। कविता यता धना दिदी पनि हुनुहुन्छ। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
आम्मामामा। 1 2 3 happy. Okay, happy Maghe Sankranti everybody, thank you so much.